डडेल्धुरा जिल्ला सदरमुकाममा रहेका एग्रोभेटबाट म्याद सकिने मिति अथवा उत्पादन मितिले कति समयभित्र लगाउनु पर्ने भन्ने जानकारी बिनाका बिउ बिक्री वितरण भइरहेका छन्। उपभोक्ता संरक्षण ऐन 2075 मा कुनै पनि वस्तुको उत्पादन मिति, म्याद सकिने मिति र कुनै निश्चित समयभित्र उपभोग वा प्रयोग गरिसक्नुपर्ने जानकारी आफ्ना उत्पादनहरूमा प्रष्ट देखिने गरी खुलाउनु पर्ने प्रावधान छ। तर नेपाल सिड्स कम्पनीले उत्पादन गरेका तरकारीका बिउमा उत्पादन मितिले म्याद गुज्रिने मिति वा उत्पादनको कति समयभित्र प्रयोग गरिसक्ने भन्ने नखुलाइएका बिउ पाइएका छन्। आइतबार कृषि ज्ञान केन्द्र डडेल्धुरा, जिल्ला प्रशासन कार्यालय लगायतका सरोकारवाला निकायहरूको संयुक्त अनुगमनका क्रममा उपभोक्ता संरक्षण ऐनको प्रावधान विपरीत एग्रोभेटहरूले बिउसँगै विषादी र अण्डा एकै ठाउँमा भण्डारण गरी बिक्री वितरण समेत गरिरहेको पाइएको छ। कृषि ज्ञान केन्द्र डडेल्धुराका निमित्त कार्यालय प्रमुख खेमराज अनुसार नियमनका लागि अनुगमन गरिएको थियो।
एग्रोभेटहरूको अनुगमन तथा नियमन गर्ने कार्यक्रम रहेको थियो। यो हाम्रो प्रत्येक वर्ष यसरी हामी कार्यक्रममा राखिरहेको छौँ। राख्नुको अर्थ यसको उद्देश्य भनेको यो विषादीहरू व्यापक रूपमा चाहिँ सिफारिस मात्रामा भन्दा पनि बढी प्रयोग भइराखेका र ब्यान्डेड नेपाल सरकारले ब्यान्डेड गरेका विषादी पनि बिक्री वितरण गर्न नपाउन् र विषादीको चरम दुरुपयोग हुनबाट बचोस्। यो चाहिँ स्वास्थ्यको लागि जोखिमयुक्त छ र वातावरणीय हिसाबले पनि जोखिमयुक्त छ। त्यसैले यसको पटक पटक नियमन गरिराख्यो राज्यको निकायबाट पनि र अनि बेच्ने मान्छेहरूको पनि अन्धाधुन्द रूपमा सर्टिफिकेटहरू नवीकरण नगरिराख्ने अनि सर्टिफिकेट नभइकन पनि बिक्री गरिराख्ने भन्ने जनगुनासोहरू यताउता आएको हुनाले हामीले यसलाई नियमन गर्नुको लागि, यस्तो नहोस् भन्नुको लागि यो चाहिँ यस्ता पटक पटक कार्यक्रमहरू गरिराख्यौँ।
अमरगढी नगरपालिका 5 बागबजार स्थित बस पार्क छेउमा रहेको युनाइटेड सिड्सले बिक्री गरिरहेको नेपाल कम्पनीले उत्पादन गर्ने टमाटर र फर्सीको बिउमा उत्पादन मिति मात्रै उल्लेख गरिएको छ, तर म्याद गुज्रिने मिति उल्लेख नगरेको पाइएको छ। यस्ता टमाटर र फर्सीका बिउमा उत्पादन मिति जुलाई 2022 उल्लेख छ। नेपाल कम्पनीका प्रबन्धक नेमप्रसाद श्रेष्ठसँग बुझ्दा सामान्यतया बिउको म्याद 2 वर्ष हुने गरेको बताए।
तपाईँको यो बिउहरूमा, यो हाइब्रिडको बिउहरूमा चाहिँ प्याकिङ डेट चाहिँ फेला पर्यो, 2022मा प्याकिङ भएको, अनि यसको एक्सपायर डेट छैन, प्रयोग गर्न मिल्ने नमिल्ने, यो त 22को छ त प्याकिङ।
22को हो, अब 24सम्म चाहिँ अब सिड भन्ने चिजलाई चाहिँ अब लाइफ त हो नि, राम्रोसित राख्यो भने त्यो 3 वर्षपछि पनि जर्मिनेसन आउँछ, 4 वर्षपछि पनि आउँछ।
तर म्याद सकिने मिति उल्लेख नभएका बिउहरू बिक्री वितरण नगर्न एग्रोभेट सञ्चालकलाई पहिलो पटक सम्झाइ बुझाइ गरिएको कृषि ज्ञान केन्द्रका कार्यालय प्रमुख पनेरुले बताए।
राख्नै भएन त।
यस्तै केही थान विषादी र कुखुरा गाईबस्तुका औषधिको म्याद गुज्रिएको पाइएको छ। बगरकोट रोडमा रहेको पारस एग्रोभेट एन्ड पेट हाउसले विषादी र अन्डा एकै ठाउँमा भण्डारण गरी बिक्री वितरण गरिरहेको पाइएको छ। विषादीलाई अलग्गै कोठामा भण्डारण गरी छोपेर राख्नुपर्ने प्रावधान छ। विषादी बिक्री गर्दा छोपेर राख्नुपर्ने अथवा देखाउनै परे सिसाले छोपेर राख्नुपर्ने हुन्छ, तर पारस एग्रोभेटमा त्यो पनि गरिएको छैन भने विषादीसँगै अन्डा राखेर बिक्री वितरण भइरहेको छ। सञ्चालक गोकुल प्रसाद बाहुनलाई विषादी र अन्डा अलग्गै भण्डारण गर्न सोमबारसम्म अर्थात् एक दिनको समय दिइएको छ। पारस एग्रोभेटमा म्याद गुज्रिएका विषादी पनि पाइएका छन्। म्याद गुज्रिएका विषादीहरू भित्रपट्टि राखिएकाले ती सबै हटाउन पनि भनिएको छ। विषादी र उपभोग्य वस्तुसँगै राखेर बिक्री वितरण गरे 10,000 रुपियाँसम्म जरिवाना र थप कानुनी कारबाही गर्ने प्रावधान रहेको छ। पहिलो पटक अनुगमन गर्दा यस्तो पाइएकाले सम्झाइ बुझाइ व्यवस्थापनका लागि समय दिइएको हो। बागबजारकै साउद एग्रोभेटले पनि र्याकमा सिसा नलगाई विषादीहरू खुल्ला रूपमा भण्डारण गरी बिक्री गरिरहेको पाइएकाले सिसा लगाउन भनिएको छ। एग्रोभेट सञ्चालकहरूले पनि पसलमा बस्दा सुरक्षाका उपायहरू अपनाउनु पर्ने कृषि ज्ञान केन्द्रले जानकारी गराएको छ।